ल, आजको यो हाम्रो शेखर कोइराला समूह भनौँ, जसमा हाम्रो महामन्त्री गगन थापा, अब उपसभापति धनराज गुरुङ सबै हुनुहुन्छ। उहाँहरूको समूहले हामीले आज 5वटा बुँदामा मुख्य कुरा छलफल चलायौँ। एउटा मुख्य कुरा कुन थियो, एउटा सरकारको सञ्चालनको बारेमा। सरकारले जुन हामी केपी ओलीको विरोध गरेका थियौँ, सरकारले जनजीविकाको कुरा होस्, मलको कुरा होस्, विकास खर्चको कुरा होस्, लगानीको माहौल राम्रो बनाउने कुरा होस्, अर्थतन्त्रका सूचकहरू राम्रो बनाउने कुरामा चाहिँ सरकारले हामीले गरेको बाचा अनुसार पुरा गर्न सकेन। विशेष गरी सरकार सञ्चालनमा जनतालाई राहत दिन सकेन, जनताको जनजीविकालाई हामीले सम्बोधन गर्न सकेनौँ। दोस्रो कुरा हाम्रो पार्टीले पनि निर्णय गरेको थियो यो सुशासनको कुरामा विशेष गरी राजनीतिक प्रतिबद्धता जनाएका थियौँ हामीले। यो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत चाहिँ प्रधानमन्त्रीको मातहतबाट हटाउने भनेर पार्टीले शुद्ध निर्णय गरेको थियो। त्यसलाई अहिले पनि प्रधानमन्त्री कार्यालय मातहतमा राखेको छ। त्यो हाम्रो प्रतिबद्धता विपरीत भयो, सरकारले त्यो अनुसार काम गर्न सकेन। त्यसपछि देशमा अहिले जुन बजेट बनाउनेदेखि लिएर पछिल्ला चरण चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको छ, व्यापक रूपमा चाहिँ नीतिगत भ्रष्टाचारहरू गरिएको छ। यसलाई हामीले जति सक्दो चाहिँ तुरुन्त रोक्नुपर्छ भन्ने हाम्रो समूहको एउटा निष्कर्ष रह्यो। अर्को कुरा परराष्ट्र नीतिमा हाम्रो पार्टीले पनि पहिलेदेखि के भनेको छ भने यो सबैको साझा नीति हो। हामीले अरू दलका विपक्षी दलहरूलाई पनि लिएर हाम्रो एउटै नीति बनाउनुपर्छ भन्ने सुरुदेखि जुन मान्यता थियो, त्यसमा हामी अलिकति अहिलेसम्म सफल हुन सकेका छैनौँ। सरकार त्यतातिर पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अब अहिले सभापति चाहिँ नेपाली कांग्रेसको भन्दा पनि गठबन्धनको सभापति भएर हिँड्नु भएको छ र उहाँले पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछन्, उहाँहरूलाई आफू उहाँहरूको सभापति हुँ भन्ने चाहिँ अनुभूति चाहिँ दिलाउन सक्नु भएको छैन। त्यसकारणले यसको विरुद्ध चाहिँ हामी अहिले हरेक प्रदेश, पालिका सबैतिर परिचालन गर्ने र कांग्रेसलाई पनि बलियो बनाउने र पार्टी चाहिँ विधि विधान अनुरूप चलोस् भनेर पनि दबाब दिने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ। र यही 5वटा बुँदामा हामीले चाहिँ आज चाहिँ प्रश्न छलफल गऱ्यौँ र मुख्य कुरा पार्टीलाई बलियो बनाउने, विधान विधि अनुसार अगाडि चल्ने र सरकारले जनजीविकाको कुरामा जुन राम्रो सेवा प्रवाह गर्न सकेन, अर्थतन्त्र ओह्रालो लागिरह्यो, मल छैन, पुस्तक छैन, यी कुराहरूमा पनि व्यापक रूपमा चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने, यसमा छलफल गर्ने, यी कुराहरू चाहिँ हामीले आज 5वटा बुँदामा छलफल गर्ने छौँ।
जस्तो डाक्टर साहब, अब यहाँको यो गुटको बैठक सुरु हुँदै गर्दा चाहिँ अब शेखर कोइराला समूहले कांग्रेसभित्र समानान्तर नेविसङ्घ तरुण दल बनाउँदैछ, समानान्तर गतिविधि गर्ने यहाँको चाहिँ चेतावनी पनि थियो, केही नेताले हामीसँग पनि भन्नुभएको थियो।
होइन, हामी
तपाईँहरू कहिले अरू अरू विषयमा बरालिएर चाहिँ भाग्नुभयो जस्तो देख्यो नि, तपाईँको गुट त भागे जस्तो देख्यो नि होइन?
होइन, यो भद्र एउटा यो चाहिँ जेन्टल होइन, यो चाहिँ भद्र। हामीले चाहिँ हाम्रो उद्देश्य भनेको कांग्रेसलाई बलियो बनाउने हो। हामी पार्टीको सबै संरचनाहरू परिचालन गरेर गाउँ बस्ती, पालिका, जिल्ला, प्रदेशसम्म चाहिँ कांग्रेसलाई परिचालन गर्न चाहन्छौँ। सरकारले गरेका नराम्रा काम, पार्टीले गरेका नराम्रा काम पनि त्यसको पनि विरोध गर्छौँ, तर कांग्रेसलाई बलियो बनाउँदै अगाडि बढ्छौँ।
भनेपछि समानान्तर गतिविधिकै अभ्यास हो यहाँहरूको काङ्ग्रेस सभामा।
हामीले समानान्तरण गरिएन, पार्टीलाई परिचालन गर्ने यो समूह देशभरि जान्छ, धेरै कार्यक्रमहरू हुन्छन्, सरकारलाई पनि दबाब दिन्छ, पार्टीलाई पनि दबाब दिन्छ, तर पार्टीलाई बलियो बनाएर लान्छ। हामीले त्यो समानान्तर संरचनाहरू चाहिँ बनाउँदैनौँ।
तर ठ्याक्कै स्पष्ट रूपमा भन्नुपर्दा भागभन्डा दिएनन् भन्ने कुराहरू पनि छ नि देउवाले।
होइन, भागबन्डा होइन, तर तपाईँले सम्मान, हामीले अहिलेसम्म भागबन्डा मागेका थिएनौँ, तर जति पनि 40% मान्छे त कुनै एउटा टिपेर ल्याएको र आएको होइन, ती सबै गाउँ बस्तीबाट सबै नेपाली कांग्रेसका तल्लो तहदेखि निर्वाचित भएर आएका मान्छेहरू छन् र तिनीहरूलाई पनि सम्मान गर्न सिक्नु पर्यो। लोकतन्त्र भनेको प्रतिपक्षलाई पनि सम्मान गर्न सिक्ने हो र ती पार्टीहरूलाई भोलि अपमान गरिँदाखेरि, तिनीहरूको मानमर्दन गर्दाखेरि जसरी हामी निर्वाचनमा हाम्रो चाहिँ सबैको एउटै मन बनाएर हामी अगाडि बढ्न सक्दैनौँ, त्यसकारणले त्यसलाई चाहिँ सम्मान गर्न चाहिँ सभापतिले सिक्नु पर्यो र सभापति कांग्रेसको सभापति हुनु पर्यो, गठबन्धनको सभापति होइन।
राजदूत बनाउँदादेखि लिएर संवैधानिक निकायमा नियुक्ति दिँदादेखि लिएर हरेक कुरामा शेखर कोइराला प्यानललाई हेलचेक्र्याइँ गरियो, राखिएन भन्ने कुराहरू छ नि।
हामीले भने होइन, यो प्यानल नभनौँ, तर यसमा धेरै साथीहरूमाथि न्याय भएन, नीतिगत भ्रष्टाचार भयो भन्ने कुरा हामीले व्यापक रूपमा यो जुन मैले 5वटा बुँदा यहाँहरूलाई भने त्यो माथि व्यापक रूपमा छलफल भयो। यसको यही स्वरूप हामी अब जिल्लामा, प्रदेशमा, पालिकाहरूमा गएर पार्टीकै साथीहरूलाई परिचालन गरेर सरकारमाथि दबाब र पार्टीमाथि दबाब दिने चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ। हस्, धन्यवाद।